कुनै पनि नारी प्रेमको भोको हुँदैन। यदि उसलाई थोरै पनि प्रेम दिनुभयो भने उसले सम्झौता गरिहाल्छ, तर यदि सम्मान दिनु भएन, इज्जत दिनु भएन भने ऊ भित्रैभित्र मरिसकेको हुन्छ। फेरि चाहे तपाईले लाखौं प्रयास गर्नुहोस्, उसले तपाईलाई आफ्नो मुटुभित्र कहिले पनि पस्नु दिँदैन। त्यसैले कुनै नारीलाई उपहारमा दिने सबभन्दा बहुमूल्य कुरा जुन हो त्यो हो सम्मान। किनभने एउटा नारीले प्रेम गर्नेलाई त बिर्सन पनि सक्छ, तर उसलाई इज्जत गर्ने, उसलाई सम्मान गर्नेलाई जीवनभरि बिर्सिँदैन। यो संसारको तितो सत्य हो। नारीको इज्जत के हो यो कुरा पुरुषलाई त्यति बेला थाहा हुन्छ जब ऊ आफै एउटा छोरीको बुवा बन्छ। नारीले छोरालाई जन्म दिनु आफ्नो सुन्दरतालाई त्यागिदिन्छ अनि त्यही छोराले एउटा सुन्दर पत्नीको लागि आफ्नो आमालाई त्यागिदिन्छ। यो संसारमा अनौठो रीति छ। एउटा पुरुष संसारमा प्रवेश गर्छ नारीबाट, उसलाई स्याहार्ने पनि एउटा नारी नै हुन्छ, उसलाई प्रेम पनि एउटा नारीसँग नै हुन्छ। तर अचम्मको कुरा यो छ, त्यो पुरुषले एउटा नारीको इज्जत र सम्मान गर्नु कहिले सिक्दैन। सबैजना भन्छन् नारीको आफ्नो कुनै घर हुँदैन, तर सत्य त यो हो, नारी बिना कुनै घर घर हुँदैन। हजारौं फुलहरू चाहिन्छ एउटा माला बनाउनलाई, हजारौं दियोहरू चाहिन्छ एउटा आरती सजाउनलाई, हजारौं थोपाहरू चाहिन्छ समुद्र बनाउनलाई, तर एउटा नारी एक्लै नै काफी हुन्छ कुनै पनि घरलाई स्वर्ग बनाउनलाई। मित्र, यो केवल शब्दहरू होइन, जीवनको वास्तविकता हो। एउटा नारीको जीवन सङ्घर्षले भरिएको हुन्छ। कहिलेकाहीँ त यस्तो लाग्छ कि नारी हुनु एउटा सजा हो। पढेको भए नभए अनपढ गवार, पढेको भए पढाइको घमण्ड छ, सबैसँग मिलेर बस्छ भने चतुर, नमिली बस्यो भने घमण्डी कहलाउँछ। साथीहरू, यो समाजले यही सिकेका छ कि पर्दा लगाइदिनु नारीको इज्जत बचाउनलाई, तर यो समाजको के जो आफै खडा छ त्यसलाई च्यात्नलाई। तिमी भन्छौ तिमी नारीको इज्जतको रखवाला हो, जबकि सत्य त यो छ तिमी नै एक्लै उसमाथि हिलो दल्ने वाला हो। जब सासूले भन्यो आफ्नो चाहनाहरूलाई मारिदेऊ, त्यसलाई परम्पराको नाम दियो। ससुराले घरलाई कैदखाना बनाइदियो अनि त्यसलाई अनुशासनको नाम दियो। पतिले उनको सपनाहरू, उनको इच्छाहरूलाई नारीमाथि थपिदियो र उसलाई विश्वासको नाम दियो। ठगेको सबैले छ नारीलाई जीवनको छेउमा उभिएको देख्दा त्यसलाई पनि तिमीले भाग्यको नै नाम दियो। यदि एउटा नारीले सम्बन्ध निभाउनु चाहन्छ भने ऊ एउटा झुप्रोमा पनि खुसी साथ बस्छ, तर यदि सम्बन्ध निभाउनु चाहेन भने ठुलो महलहरूलाई पनि ठुक्राइदिने गर्छ। आमाले रोक्दा त्यसलाई मायाको नाम दियो, बुवाले प्रतिबन्ध लगाउँदा त्यसलाई संस्कारको नाम दियो। छोरीलाई भन्यो कि कहिले आफ्नो घरको इज्जत खराब नहुनु दिनु, कहिले छोरालाई भनेको छौ कि कसैको घरको इज्जत खराब नहुनु दिनु। साथीहरू, भिडियोको अन्तमा यति नै भन्नु चाहन्छु, जहाँ कदर हुँदैन त्यहाँ जानु हुँदैन, जसले सुन्दैन त्यसलाई सम्झाउनु हुँदैन, जो नजरबाट गिरिसक्यो त्यसलाई उठाउनु हुँदैन, जीवनमा तकलिफहरू आयो भने घबराउनु हुँदैन अनि कहिले पनि कुनै नारीलाई सताउनु हुँदैन। यस भिडियोमा भनिएको कुराहरूसँग तपाईँ सहमत हुनुहुन्छ भने यसलाई धेरैभन्दा धेरैसँग सेयर गर्नुहोस्। हुनसक्छ तपाईँको एउटा सेयरले कसैको सोच बदल्नु सक्छ। म भेट्नेछु तपाईँलाई फेरि अर्को भिडियोमा, जसले तपाईँको जीवनमा सकारात्मक ऊर्जाहरू भर्नेछ र तपाईँलाई देखाउनेछ एउटा नयाँ दिशा। सुन्दै गर्नुहोस् लाइफ सही।